बहुविवाह भनेको महिलामाथिको हिंसा हो, महिलामाथि गरिएको भेदभाव हो, यो लोकतन्त्र विरोधी कुरा हो, यो विधिको शासनको विरोधी कुरा हो, यो महिला अधिकारको विरोधी कुरा हो। र यस्ता कुराहरूलाई चाहिँ हामीले टुथ एन्ड नेल फाइट गर्नुपर्छ। यो त असभ्यताको पराकाष्ठा हो, कलङ्क हो। यस्तो कुरा पनि गर्न मिल्छ लोकतान्त्रिक समाजमा, सभ्य समाजमा? सारा संसारले हाँस्ने छ यदि नेपालमा यस्तो काम कानुन बन्यो भने। सांसदलाई पनि म के भन्न चाहन्छु, संसदलाई पनि के भन्न चाहन्छु भने, तपाईले कानुन बनाउँदाखेरि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतालाई तिलाञ्जली दिएर, विधिका शासनका आधारभूत अवधारणालाई तिलाञ्जली दिएर, नागरिकको अधिकार खोसेर, महिलाको अधिकार खोसेर, महिलालाई भेदभाव हुने गरी तपाईले कानुन बनाउने शक्ति छैन। तपाईले त्यस्तो कानुन बनाउन सक्नुहुन्न। हाम्रा सांसदहरूले भन्छन् हाम्रो त संसद सार्वभौम सत्ता सम्पन्न छ। संसद सार्वभौम सत्ता सम्पन्न छैन, जनतामा सार्वभौम सत्ता छ। र कानुन बनाउँदाखेरि जहिले पनि नियमसङ्गत, तर्कसङ्गत हुनुपर्यो, विवेकसम्मत हुनुपर्यो, संविधानसम्मत हुनुपर्यो, नागरिक अधिकार सम्मत हुनुपर्यो। यो भनेको चाहिँ के छ भने मुलुकको एउटा धेरै ठुलो जनसङ्ख्यालाई अधिकारबाट वञ्चित गर्नु हो, उनीहरूमाथि भेदभाव गर्नु हो, उनीहरूमाथि हिंसा गर्नु हो। र एउटा सभ्य र लोकतान्त्रिक समाजमा यस्तो कानुनको चाहिँ अस्तित्व कायम हुन सक्दैन। त्यसकारण के छ भने हामी सबैले यसको विरोध गर्नुपर्छ र यस्तो कानुन बन्नबाट, पास हुनबाट चाहिँ हामीले रोक्न सक्नुपर्छ। होइन भने नेपाल एउटा चाहिँ असभ्य समाजको, असभ्य राष्ट्रहरूको सूचीमा नेपाल चाहिँ दर्ज हुनेछ। त्यसकारण यो महिलाहरूले मात्र यसको विरोध गर्ने होइन, सबै पुरुषहरू जसमा चाहिँ अलिकति पनि आफ्नो नैतिक चेतना छ तिनीहरू सबैले यसको चाहिँ विरोध गर्नुपर्छ र यसलाई चाहिँ पास हुनबाट रोक्नुपर्छ। र यस्तो कुरा चाहिँ कसरी आयो, म त त्यो नै आश्चर्यचकित छु। कस्तो यो दुस्साहस हो, कस्तो हिम्मत हो। यत्रो चाहिँ लोकतन्त्रको चाहिँ विस्फोट भइरहेको युगमा, सूचनाको यत्रो क्रान्ति आएको युगमा, मानव अधिकारको यत्रो विकास भइरहेको युगमा यहाँका चाहिँ ब्युरोक्राट्सहरूले, हाम्रा नेताहरूले, हाम्रा सांसदहरूले, मन्त्रीहरूले कसरी यस्तो कुरा पनि सोच्न सक्छ, यस्तो कानुन पनि बन्न सक्छ भनेर कसरी आयो? यो कुरा नै लज्जाजनक छ, लज्जास्पद छ। यो कुरा it has to be stop. यस्तो कानुन चाहिँ अगाडि बढ्न सक्दैन, यस्तो कानुन पास हुन सक्दैन। यो चाहिँ महिला अधिकारको लागि मात्र होइन, सम्पूर्ण समाजको लागि हानिकारक छ, बालबालिकाको अधिकारको लागि पनि हानिकारक छ, पुरुषहरूको लागि पनि यो हानिकारक छ। किनभने यसले समाजमा एउटा अराजकता ल्याउँछ, व्यथिति ल्याउँछ, सामाजिक चाहिँ विघटन जन्माउँछ। त्यसकारण सामाजिक विघटनलाई रोक्नका लागि, सामाजिक अराजकतालाई रोक्नको लागि, एउटा समाजमा चाहिँ के छ भने शिष्टता कायम गर्नको लागि पनि, शिष्टाचार कायम गर्नको लागि पनि यस्तो कानुनको चाहिँ हामी सबैले विरोध गर्नुपर्छ र यस्तो कानुन चाहिँ पास हुनु हुँदैन।